हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 25 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 9 तारिक आषाढ शुक्ल तृतीया तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला थ्व तृतीया, अश्लेषा नक्षत्र, गर करण, सिद्धि योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। र बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाट नै राखिदिनु राम्रो हुन्छ वा जन्मकालिक समयका आधारमा जुन राशिमा व्यक्ति जन्मन्छ त्यही राशिबाट बोलाउने नाम राखिदिनु राम्रो हुन्छ। किनभने बोलाउने नाम र चिनाको नाम अलग अलग भयो भने देवताले चिन्ने, समाजले चिन्ने, कम्पनीले चिन्ने, प्लेनको टिकट काट्दा अर्कै, स्कुल कलेजमा नाम अर्कै, पासपोर्टमा अर्कै, नागरिकतामा अर्कै भयो भने हालत पतला हुन्छ। त्यसो भएका कारणले गर्दा भगवानको आशीर्वाद रहोस्, साथीभाइको कामना रहोस्, ग्रहको शुभ किरणहरू एउटै ठेगानामा आई लागुन् भन्ने कामना राख्ने व्यक्तिले एउटै राशिबाट नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भनिरहेका हुन्छौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड हुन्छन् शिशुहरू। बोल्न मन पराउने, वकालत गर्ने, पढाउने, परामर्श दिने, भाषण गर्ने, मार्केटिङ गर्ने यस किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो हुन्छ, जीवनमा सफलता हासिल गर्छन्। र सँगसँगै जन्मोत्सवको दिनमा तिथिको दिन पारेर हे भगवान, हरेक वर्ष हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले मन्त्र पूजा पाठ लगाउनु राम्रो हुन्छ। तपाईँ आफू बसेको स्थानमा मन्त्र पूजा पाठ लगाउन सजिलो छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईँको नाममा मन्त्र पूजा पाठ गराएर मन्त्र सुनाउने प्रक्रियामा लान्छौँ, नाम गोत्र पढेर उच्चारण गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो भण्डारणमा तपाईँको जन्ममितिहरू राख्ने गरेका छौँ र तपाईँलाई सूचना गराउँछौँ। भाइबरमा, वाट्सएपमा तपाईँको जन्मदिन यो दिन पर्दैछ, तपाईँको जन्मदिनको शुभकामना सहित हामी निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ भनेर बताउनेछौँ। र मन्त्र सुन्ने पद्धतिको बारेमा यस्तो किसिमको पद्धति छ, सुन्नुहोला भनेर भन्नेछौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ अरे, विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षण बढ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ, सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला।
मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्ना स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सकिनेछ। आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुनेछ भने नयाँ काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ पनि होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 25 गते मंगलबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने राम्रा समयहरूको बारेमा जानकारी गराउँछौं। शुक्र होरा बिहानको 7:57 देखि बिहानको 8:16 सम्म रहन्छ। यो समयमा गरिएका विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने लाभदायी समय मानिन्छ भने यमघण्टक काल खराब समय चाहिँ बिहानको 8:43 देखि बिहानको 10:26 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। चन्द्रहोरा मात्र हामीले यहाँ राखेका छौं। बिहानको 10:40 देखि 10:45 सम्म मात्र राखेका छौं। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। पूर्वमा पश्चिममा जोड्ने घटाउने काम हामीले गरिसकेका छौं र नजिकमा रहेको अशुभ समयलाई हामीले हटाएका छौं। यसो भएका कारणले गर्दा यी समयहरू थोरै थोरै मात्र राखेका छौं। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:51 देखि 11:56 सम्म मात्रै राखेका छौं। यो समय अति नै शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने गुलिक काल खराब समय चाहिँ दिउँसोको 12:10 देखि दिउँसोको 1:53 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम र जोखिम मोल्ने काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यस कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर बताइएको छ भने राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसो 3:37 देखि साँझको 5:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। त्यसमा पूर्वमा र पश्चिममा जोड्नु र घटाउनु पर्छ।
अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड्ने घटाउने काम गरिसकेका छौँ। तपाईँले यही समयलाई आधार मान्न सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। त्यहाँनिर मठ मन्दिर, चैत्य गुम्बा तपाईँले पूजा गर्ने, भगवान सम्झिने के रहनु भएको छ त्यहाँ दर्शन गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, केटाकेटीलाई खानेकुरा खान दिने अनि यात्रामा जाने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काम सफल बनोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्ने काम। यहाँनिर रगतसँग रक्तसँग सन्दर्भ जोडेर, मंगलबारसँग सन्दर्भ जोडेर पनि आज हामीले कुराकानी, विशेष कुराकानी राख्दैछौँ। यदि तपाईँको दुर्घटनाबाट रक्तस्राव हुने योग आउँदैछ भने यदि तपाईँले रक्तदान गर्नुभयो भने रक्तस्राव अब भइसक्यो भन्ने सन्दर्भमा तपाईँको दुर्घटनाबाट तपाईँ जोगिनुहुन्छ, बच्नुहुन्छ। यस अर्थमा पनि तपाईँले रक्तदान गर्नु अधिक मात्रामा राम्रो हो। अपव्यय हुने, अनावश्यक खर्च हुने, अनावश्यक रूपमा बगेर जाने दशालाई रक्तदानले कटाउँछ। रक्तदान गर्नुभयो भने सुरक्षित ढंगमा रक्तदान गर्नु राम्रो हुन्छ। आजको दिनमा मंगलबारको दिन पारेर यसरी गर्न सक्नुहुन्छ। सँगसँगै जग्गा जमिनको काम राम्रो मानिन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, घर बनाउँदाखेरि निर्माण कार्यको लागि कहिलेदेखि सुरु गर्ने, कहिले शिलान्यास गर्ने, कुन समयमा गर्ने, कता फर्केर गर्ने, कसलाई जुरेको छ, यो विभिन्न किसिमका कुराहरू हुन्छन्। चोरी हुने नहुने होइन, घर बनाउँदा त धेरै सामान ल्याइएको हुन्छ, त्यहाँ चोरी हुन सक्छ र घर दह्रो हुने नहुने, बनाउँदा बनाउँदै कतै गल्तीवश केही बिग्रिएर घर मजबुत नहुने हो कि, र विभिन्न किसिमका तनावहरू, घर बनाउँदा बनाउँदै सामान हराउने, ठिक्क बेलामा सामान नआइदिने, अनि कामदारहरूले दुःख दिने हुन्छ नि, यस्ता विभिन्न किसिमका दोषहरूबाट बच्नका लागि गृह निर्माणको सही साइतमा सुरुवात गर्नुपर्छ भनेर यसरी बताइएको छ। र यो यदि गृह निर्माणको सही साइतमा, सही ढङ्गमा, सही विधिमा तपाईँले गर्नुभयो भने घर बनाउँदाखेरि आइलाग्ने विभिन्न किसिमका धेरै किसिमका समस्याहरूबाट तपाईँ मुक्त हुनुहुन्छ। र सँगसँगै घर बनाउँदा लाग्ने लागत हुन्छ नि, लागतको एउटा सोचिएको हुन्छ, आफूले यति सम्ममा बनाउला भनेर, प्राय प्राय त्यो सोचेको लागतमा बन्दैन, बनाउँदा बनाउँदै के हुन्छ के हुन्छ झन्झन बढी भइ नै हाल्छ। तर अनाहकमा खर्च हुने, त्यसै बिग्रिने, त्यसै बिग्रिएर जाने चिजहरू जुन जुन हुन्छन् हरेक काममा, ती फुटेका, बिग्रिएका, नाश भएका, अलिअलि हराएका, चुइएका, पोखिएका यस्ता चिजहरूमा चाहिँ व्यवस्थापन हुन्छ भनेर बताइन्छ। गृह निर्माणमा सही समय परिदियो भने तपाईँले सोच्नु भएको लागत भन्दा केही बढी लागे पनि अचाक्ली धेरै चाहिँ लाग्दैन, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।